यो चिकन चटपटे सुरुमा मार्केटमा आउँदा बिल्ला जस्तो लाग्थ्यो, के बनाएको यस्तो ठिकठाक कुरालाई बिगारेर भने जस्तो लाग्थ्यो। तर अहिले जुन चटपट पसलको मेनुमा पनि यो पाइन्छ, इभन मान्छेहरूलाई मन पनि परिरहेको छ यो। सो एक प्लेट करेन्ट अनि चिकन चटपटसँग बितेको दिनको भ्लगमा हजुरहरू सबैलाई स्वागत छ। घरमा काम चल्दै थियो धुमधामले, जाली साली हाल्ने, गेट सेट हाल्ने अनि तल झ्याल ओपन भएकाले त्यहाँ सिसा पनि हाल्न थियो। सो भागो तारहरू फुकाउने काट्ने गरिदिए अनि सफा गरेर सिसा हाल्ने काम भयो। त्यसपछि एउटा अम्बा टिपे अनि खाइदिए मस्त। भोलि बिहान उठे, एनकेटी मेन्सवेयरको टी सर्ट भिरे and this is my outfit today. कुर्दा कुर्दै साथी आए, त्यसको स्कुटी चढे अनि लागे भरतपुरतिर, किनकि सानो काम थियो मलाई। सुरुमा अशोक दाईकोमा गइयो करेन्ट अन्डा बड्काउन। अन्डालाई चाहिँ थकेलाको जस्तो थियो, सो बोइल्ड अन्डा थपे त्यसलाई कम्पनी दिनको लागि अनि दबाए ल्याम्प कि ल्याम्प। दबाउँदै गर्दा हल्का पोखियो मेरो टी सर्टमा। By the way, this is how this T-shirt looks like, fine quality, good fit and well stitch. यत्रो नाटक गर्दा नि मलाई हतार छैन धुनलाई, एज I know कि मैले पछि घोटी घोटी धोए नि हुन्छ, मलाई दाग बसे नि खासै फरक नपर्ला, किनकि अरू टी जस्तो यसको रङ उड्ने हुँदैन। तर त्यो भन्दामा दाग बोकेर हिँड्न त भएन, सो थोरै पानीले भिजाएर पुसेर आएँ and I started eating again. यो आफ्नो खाएर अरूको भाग खोज्नेलाई चाहिँ घोप्टो पारेर पिट्न पर्ने हो खासमा, तर के गर्नु पिट्न सक्दैन किनकि बिल यस्तै तिरिरहेछ। खाइसकेपछि म आफ्नो मुख्य काममा लागेँ, जुन हो ट्रान्सक्रिप्ट लिन जाने। अनि लिन जाँदाखेरि त्यहाँ ट्रान्सक्रिप्ट आएको रहन्छ। सो दुःख साथ फर्किएँ अनि एकैछिन साथीको घरमा रोकिएँ। त्यहाँबाट तेलानी बोकेर हिँडियो भैँसीकोमा। त्यहाँ गएर ग्यास बालेर चिकन तताएर प्याज काट्ने, काँक्रो काट्ने, खुर्सानी काट्ने, आलु फोक्ने, दुःख पोख्ने, पीडा बोक्ने अनि त्यसलाई काट्ने, एउटा टमाटर नि काट्ने अनि त्यो सबलाई भाँडामा हाल्ने, पालै पिलो चाउचाउ फोडेर हाल्ने, भटमास हाल्ने, बदाम नि हाल्ने, सबै हालिदिने, जे जे छ सबै हालिदिने। अनि तीनवटा चाउचाउलाई 3 बोर्डको भुजा, त्यसपछि मसला हाल्ने, कागती निचार्ने, तर सुरुमा काटेर निचार्ने अनि मस्त घोल्ने, नपुगे अझै कागती निचार्ने, फेरि मोल्ने एन्ड फाइनली चिकन एड गर्ने, फेरि घोल्ने अनि प्लेटमा हाल्ने, चिसो खोल्ने अनि ग्लासमा हाल्ने अनि मस्त बसेर इन्जोय हान्ने। चितवनमा यस्तो गर्मी छ कि चटपट बनाउँदा पनि टी सर्ट पुरै भिजेको छ, अरू केही बनाएको भए त के हुन्थ्यो होला मेरो हालत। बाई the way, T सर्टले याद आयो, एनकेटी मेन्सवेयरको पेजलाई फलो गरेर डिएममा वाक दुई टक लेख्नुभयो र सेन्ड गर्नुभयो भने हजुरहरूले पाउनुहुनेछ स्पेसल अफरहरू एनकेटी मेन्सवेयरबाट।
And the best thing about their products कि उहाँहरूले 3 वास च्यालेन्ज दिइरहनु भएको छ, यानि कि 3 वाससम्म हजुरहरूको कपडा खुइलिने या फिर पुरानो देखिने भयो भने त्यो कपडा रिटर्न हुन्छ। मैले पनि आफ्नो टी सर्टलाई एकचोटि धोएर ट्राई गरेँ and it looks completely new धोएर पनि। सो यतिको रिटर्न पोलिसी दिइसकेपछि I think you should all check out, एकचोटि गएर हेर्नु वेबसाइटहरूमा कपडाहरू नि एकदम राम्रो राम्रो छ अनि खुइलिने डर अलिकति नि भएन।
And that's all for today guys, follow for more vlogs.